जुन साङ्लो भिरिरहनु भएको छ, यो साङ्लो चाहिँ कतिखेर यी भ्रष्ट दलालको घाँटी हल्लाएर झुनाइदिनुहुन्छ यो साङ्लो?
तपाईँले पहिलो प्रश्न जे गर्नुभयो यो दलितको मात्र मुद्दा होइन, जातीय विभेद भनेको दलितको पनि हो र कसैको छ र पो यो व्यवस्था टिकेको छ सर। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, भेरीमा बगाएको छ नवराजहरू, एकजना पनि दलितले भेरी पारी ढुङ्गा हानेन र पो यो लोकतन्त्र बाँचेको हो, यो संविधान बाँचेको, यो व्यवस्था बाँचेको। तर दलितले ज्यानको बदलामा ज्यान लिन्छु भने पनि के हुन्छ? बहिनीको हत्याको वा बलात्कारको बदला लिन्छौँ र हत्याको बदलामा हत्या हुन्छ भने पनि के हुन्छ? तर हामी होइन हो, यही मैले भन्दैछु। के भन्दैछु मैले भन्दाखेरि आज ठुलो भन्नेले सानोलाई मारेको छ, हामीलाई सानो बनाएर मारेका छन्, भोलि दलितले यसको प्रतिकार गर्ने दिन आउन सक्छ। त्यसैले हामी हत्या हिंसाको पक्षमा छैनौँ। तपाईँले अघि भनेको जस्तो दलित गैर दलित सबै मिलेर यसका विरुद्धमा लड्नुपर्छ। हामी बाहुन छेत्रीको घाँटी काट्ने अभियान होइन, यो बाहुन छेत्रीको टुप्पी काट्ने अभियान होइन। दलितको एकता भनेको गैर दलितको विरुद्धमा होइन, यो दलितले पाउनुपर्छ भनेको गैर दलितले पाउनुहुन्न भन्ने होइन। हाम्रा दिदीबहिनी किन बलात्कार भयो भन्दैमा अरूको दिदीबहिनी भयो होस् भन्ने होइन। बलात्कार कसैलाई पनि हुनु हुँदैन, हिंसा हत्या कसैको पनि हुनु हुँदैन, तर दलितलाई मात्रै मृत्युदण्ड दिने कुरा गलत छ। त्यसैले हामीले भनेको के हो भने यो समाजमा एउटा जातीय हिंसा भन्ने एउटा पीडा छ, दलित भन्नेलाई एउटा जात बनाएर राखिएको छ। दलित गैर दलित मिलाउन यसलाई आगो लगाउँ, आजै निमिट्यान्ने हुन्छ। तर यही कुराले भोलि समाजमा आगो लाग्यो भने तपाईँको घरमा पनि छोरा हुर्किँदैछ, तपाईँको गर्भमा पनि छोरी हुर्किँदैछ, समाज यही रह्यो भने तपाईँको छोराछोरी र मेरो छोराछोरीले सुखको दिन ढुक्कले घाँस खाएर निदाउन पाउने छैनन्। त्यसैले गर्दाखेरि हामीले आह्वान गर्न खोजेको कुरा के हो भने आज दलितहरू यसरी साङ्लोमा बेरिएर बस्नु परेको छ, आज दलितहरूलाई यसरी जन्जिरभित्र बाँधेर यो समाजले दलित बनाएर आएको छ भने संसारमा कहीँ कतै हुन्छ सर? मान्छेले मान्छेलाई दलित बनाएर, मान्छेले मान्छेलाई अपमान गरेर एउटा समुदायलाई यसरी चाहिँ जन्जिरभित्र राख्न मिल्छ
तपाईँले भन्न खोज्नु भएको हाम्रो सोच दलित होइन, हामीलाई चाहिँ दलित बनाइएको, उत्पीडित बनाइएको, त्यही भएर यो साङ्लो भिरेर हामी तपाईँलाई देखाइरहेका छौँ।
सर? हामी त केटाहरू पढे लेखेका हुन्, हामी पढेर लेखेर बुझेर रेडियो टेलिभिजनको पत्रकारिताबाट आएको एउटा पत्रकार हौँ। हामी बुझेर आएका मानिसहरू हौँ भने बुझेर आएको मान्छे यहाँ कसैलाई मार्ने अभियानमा छैन। यो दलितको एकता भनेको गैर दलितको विरुद्धमा होइन, दलितले जित्नुपर्छ भनेको हो, गैर दलितलाई हराउनुपर्छ भनेको होइन। हामीले आफूले पाउँदै गर्दा अरूलाई दिनु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। त्यसैले गर्दाखेरि हामीले समग्रमा भन्न खोजेको कुरा के मात्रै हो भने लोकतन्त्र भन्ने व्यवस्था बचाउनु छ भने, गणतन्त्र भन्ने व्यवस्था बचाउनु छ भने वा यो भित्र चाहिँ उपेक्षामा परेका दलितहरूलाई, उत्पीडनमा परेका दलितहरूलाई चाहिँ अहिलेदेखि नै एउटा सोचेर, अहिलेदेखि नै एउटा गहिरो तरिकाले अध्ययन गरेर उत्पीडनमा परेका समुदायलाई दिनुपर्छ। उत्पीडनमा परेका समुदायहरू यदि यही ढङ्गबाट आए भने हिजो टिकापुरमा के भएको थियो, हिजो थारूको आन्दोलनमा टिकापुरमा के भएको थियो, आज बङ्गालीले गरेको आन्दोलनमा बङ्गलादेशमा के भयो, अस्ति श्रीलङ्कामा के भयो, मधेसको आन्दोलनमा मधेसीहरूले के गरे, जनजातिको आन्दोलनमा जनजातिहरूले के गरे। त्यसैले के चाहिँ बिर्सिनु हुँदैन भने राउटे जति हामी 160 जना छैनौँ, यो कुरा राज्यले बुझ्नुपर्छ। दलितहरू 160 जना राउटे जति छैनन्, यिनलाई कहीँ कता लगेर एउटा खोरमा चाहिँ थन्काउन सकिँदैन। त्यसैले 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरू आफ्नो आत्मसम्मानको लडाइँका लागि आफ्नो बहिनीमाथि भएको बलात्कारका विरुद्धमा, नवराजहरूको हत्याको विरुद्धमा एकचोटि जुरुक्क उठेर दह्रो खुट्टा टेकेर आँखा जुदाउने तयारी गरेर आइरहेका छन्। आज हामी यहाँ उठ्दै गर्दा अघि तपाईँले सोधेको प्रश्नको जवाब, हामी कोही गैर दलितका विरुद्धमा विरोध गरिरहेका छैनौँ। हामी यहाँबाट यो देशबाट बाहुन छेत्रीलाई लहर्नुपर्छ भनेर हामी साम्प्रदायिकता मचाइरहेका छैनौँ।
अब कतिपय जनजातिले भन्ने गर्छन् यो चाहिँ बाहुन मात्र सत्तामा पुगेर यिनीहरूले खतम पारे, हामीलाई हेरेनन् भन्ने खालको कुरा पनि गर्छन्।
तपाईँलाई
यो देश बिग्रिनुमा बाहुनको ठुलो हात छ नि भन्छन् नि कतिपय जनजाति। तपाईँहरूको चाहिँ के छ यसमा भनाइ?
यो त HD क्वालिटीमा डिसोम जस्तो क्लियर देखिएकै छ होइन, यसमा मैले भन्नुपर्छ भन्ने छैन। तपाईँहरू क्यामेरा खेलाइरहनु भएका साथीहरूले जुम गरी गरी देख्नु भएको छ, हेर्नु भएको छ। यो देशको प्रधानमन्त्री इतिहासमा आजसम्म को बन्यो? एकजना दलित प्रधानमन्त्री बन्न पाएन, एकजना दलित सेनापति बन्न पाएन, एकजना दलित सभापति बन्न पाएन, एकजना दलित राष्ट्रपति बन्न पाएन, एकजना दलित पुजारी बन्न पाएन। त्यसैले यसमा म बोलेर
तर कोटी होममा त पुजारी अहिले दलित पुजारी आउनु भएको छ नि, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यति मात्रै भन्छु, नेपालबाट कोरियन भाषा सिकेर कोरियामा गएको नेपालीले कोरियनलाई जम्मा गरेर कोरियन भाषा पढाए जस्तो मात्रै हो। म यसमा अरू केही पनि भन्दिनँ, बस यति मात्रै हो। यहाँबाट गएको कोरिया गएको एउटा नेपालीले होइन त्यहाँका कोरियनहरूलाई जम्मा गरेर ल आऊ म तिमीहरूलाई कोरियन भाषा पढाउँछु भने जस्तो यो जापान गएको एउटा नेपालीले सारा जापानिजलाई जम्मा गरेर म तिमीलाई जापानिज पढाउँछु भने, अब योभन्दा धेरै नसोध्नुहोस्।
अब एउटा दलितले चाहिँ ब्राह्मण बनेर उनीहरूले त्यो काम गरिरहँदा तपाईँहरू आफै सपोर्ट नगर जस्तो देख्यो, एक्लै एक्लै सपोर्ट गरिरहेन भने कसरी यो आन्दोलनले मुक्ति पाउला अथवा तपाईँहरूको आन्दोलनले सार्थकता पाउला?
मैले कहाँ भने सपोर्ट गर्दिनँ भनेर, उहाँलाई त त्यो बाहिरसम्म मात्र लग्यो, म त पशुपतिभित्र लगेर त्यहाँको भट्ट बनाएर राख्नुपर्छ भन्छु।
हामी पनि समर्थन गर्छौँ, त्यो हुनुपर्छ।
हामी होइन, हामी भट्ट बनाएर राखौँ भन्छौँ।
तर यो राज्य चाहिँ दलितलाई मकै भट्ट बनाएर राखेको छ होइन।
ए तपाईँले भन्न खोज्नु भएको त्यो प्राङ्गणमा गएर कथावाचक मात्र होइन, पुजारी पशुपति नाथको प्रमुख पुजारी दलित हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
बस बस दम छ, दम छ, दम छ यो राज्यको दम छ भने पशुपतिनाथको भित्र लगेर पशुपतिको चारमुखे शिवलिङ्गमा दुध चढाउन दिन सक्ने दम छ यो राज्यको? छ छाती त्यो दम छ एउटा दलितलाई? एउटा दलितलाई पशुपतिनाथको पुजारी बनाउन सक्ने दम छ एउटा दलितलाई?
एउटा पढेको पुजारी त्यो जे जात भए पनि त्यसले लगेर शिवलिङ्गमा दुध चढाउन पाओस्।
बस हामीले भनेको के हो त? हामीले भनेको यति मात्रै हो। उहाँ जानुभयो, राम्रो गर्नुभयो, पढ्नुभयो छ, गाँजा खाएर बाहिर बस्नुभन्दा, गाँजा खाएर बस्नुभन्दा वेद पढेर सबलाई सन्देश दिनु राम्रो कुरा हो, ध्यान गरेर बस्नु कुरा हो नि। बजारमा कुरा काटेर बस्नुभन्दा बाटो काटेर त बरु गन्तव्यमा पुगिन्छ। मैले उहाँको विरोध गरेको छैन, उहाँको राम्रो गर्नुभयो, पढ्नु भएछ, लेख्नु भएछ, बाहुन बुद्धि उहाँले पनि लाउने एउटा थाल्नुभएछ। यो बाहुन बुद्धि हो, यो पढ्नु भनेको वेद पढ्नु भनेको त बाहुन बुद्धि लाउनु हो नि त। हुँदै नभएको समुद्र देखाएर यहाँ समुद्र थियो, यसरी पारी गयो, यसरी। अब यसमा मलाई धेरै नसोध्नुहोस्, म यो धर्मको ज्ञाता छैन। तपाईँले मेरो गलामा देख्नुभएको ओशोको मालाधारी हुँ म, संयोगले प्रश्नकर्ता तपाईँ पनि ओशोको मालाधारी हुनुहुन्छ। हामी धर्ममा मान्छेहरू यो धर्म यता पल्टाउँ उता पल्टाउँ भनेका छन्, धर्म सुधार्नु बस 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 बस।
हामी त धार्मिकताको कुरा गर्छौँ, यद्यपि तपाईँले जसरी भन्नुभयो नि पशुपतिनाथमा गएर प्रमुख गर्भमूर्तिमा दुध मह चढाउन दियो भने त्यही दिन नेपालमा जातीयताको अन्त्य हुन्छ भन्न खोज्नु भएको।
अब मलाई यसमा धेरै उन्नमा नतान्नुहोस्, बस बस। हामीलाई यति मात्रै भन्नु, के दिने भनेर भने हामीलाई दलितलाई 5 वर्ष मात्रै प्रधानमन्त्री बन्न दियो, अरू इतिहासभरि केही पनि दिन पर्दैन। 5 वर्ष मात्रै दलितलाई प्रधानमन्त्री होइन, हामी मात्रै होइन, सबै दलितहरू तयार भएर आएका छन् सर।
त्यसको नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ?
प्रत्येक दलितहरू त्यो तयारी नेतृत्व गर्न।
जब दलित तयारी हुन्छन् र यसरी आक्रोशित भएर तपाईँ जस्तै गएर सडकमा आउन थाल्छन्, त्यसपछि त पाउँछन् नि सत्ता।
यो त टेलर मात्रै हो नि सर, यो त टेलर हो। पिक्चर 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 अबै बाँकी हो।
फिल्म कहिले आउँछ?
तपाईँले भन्दै गर्दा नि यो देशको
असोज 3 गते फिल्म आउँछ, असोजको 3 गते संविधान।
संविधानले तपाईँलाई प्रधानमन्त्री हुन रोकेको छ छैन भने तपाईँ यस डेमोक्रेटिक सिस्टममा आउनु पर्यो नि, चुनाव लड्नु पर्यो होइन, तपाईँ दलले तपाईँलाई प्रतिनिधित्व गरेर पठाउनु पर्यो, तपाईँ त्यो प्रक्रियामा जानु पर्यो।
ओके छैन यो
तपाईँको जातले कहाँ रोकेको छ तपाईँलाई प्रधानमन्त्री हुन?
बस। अब तपाईँलाई मेरो एउटै मात्र कुरा, तपाईँले बडो राम्रो र शानदार प्रश्न गर्नुभयो। ब्यालेट बक्समा जाने, भोट मागेर आएर चुनाव लडेर जसलाई पनि प्रधानमन्त्री बन्न पाउने कुरा होइन नि, जसलाई पनि बन्न पाउने कुरा चाहिँ ढोका खुल्लै छ, झ्याल पनि खुल्लै छ, प्यारासुटबाट लिएर आउने हो भने छत पनि खुल्लै छ, जताबाट पनि आउन पाइनेछ। तर मलाई यति मात्रै भन्नुहोस्, 7 सालदेखि प्रजातन्त्रको आन्दोलनमा लागेका, काङ्ग्रेसमा योगदान गरेर आएका दलितहरू, एमालेमा योगदान गरेर आएका दलितहरू, माओवादीमा पसिना बगाएर आएका दलित के भनेर बगाएका थियौँ हामीले? हिजो राणाले पढ्न दिएन, यो देशमा सीमित यो मान्छेले पढ्ने भन्ने कुरा त सीमित थियो नि त। दलितहरूले बोल्यो भने जिब्रो काट्ने भन्ने कुरा त लेखिएको थियो नि त संविधानमा। यो त आजको मितिमा पनि पाउँछौँ। हेऱ्यो भने आँखा निकाल्ने भन्ने थियो, यसरी जन्जिर लगाएर तल फलाम झुन्डाएर राखिएको थियो। हामीले भनेको के कुरा हो भने मित्र, हामीले हिजो काङ्ग्रेसभित्र बलिदान गरेका छौँ, एमालेभित्र बलिदान गरेका छौँ, माओवादीभित्र बलिदान गरेका छौँ। आजको नेतृत्व गरिरहेका व्यवस्थाभित्रमा हाम्रो बलिदान छ। तपाईँले यो कुरा के नबिर्सिनुहोस् भने दलितहरू भाग माग्न आएका होइनन्। दलितहरू माइतीघर मण्डलामा बस्ने एउटा चाहिँ मन्त्री चाहिँ आफ्नो चाहिँ भिक्षा पात्रमा हालिदिएपछि घरतिर नाइट बस चढेर जान आएको होइन। तपाईँले आज तपाईँकै प्रिय मिडिया मार्फत मैले भन्ने कुरा के हो भने दलितहरू माग्न आएका होइनन्, दलितहरूको कुनै माग छैन यो देशमा, दलितहरू लिन आएका हुन्। हामी आफ्नो अधिकार लिन आएको। केपी ओलीको जति बलिदान हामीले पनि गरे होइन।
संविधानमा लेखिएको अधिकार अनुसार त पाउनु भएको छैन तपाईँहरूले।
म तपाईँलाई यही यस मैले भनेको यही हो, तपाईँ र तपाईँको मिडिया मार्फत मैले सबैलाई भन्ने कुरा के हो भने दलितहरू माग्न आएका माग्नेहरू होइनन्। हामी यहाँ हजुर सहयोग गरिदिनु पऱ्यो भने सिम्पथी जम्मा गरेर हामी किडनीको लागि यो क्यान्सर पीडितहरू होइनौँ। मान्छे के भन्छ दलितहरू कट्टै बिचरा पीडित, दलित पीडित होइन, दलितहरू सक्षम भएर आएका छन्। आज हामी सक्षम भएर त आँखा जुदाउन आयौँ। हिजो हाम्रा बाबुबाजेहरू कमजोर थिए, टोपी थापेर आए, तर दलितहरू आज पढे लेखे विद्वान भए लड्न आए।
त्यसो भए जो दलित सडकमा आउन अब हिम्मतिलो ठानेर सडकमा आउँछन् त्यही योग्य हुन् दलित, तिनै योग्य दलित हुन्।
होइन मैले यही भने यो प्रतिनिधिमूलक व्यवस्था हो। हजारौँ मान्छेले भोट हालेर केही मान्छेहरू सांसद बनेर आउने प्रतिनिधिमूलक व्यवस्था हो। तपाईँले के मात्रै बुझ्नुहोस् भने अहिले यहाँ उभिएका 20 जना 100 जना दलितलाई मात्रै तपाईँले हेर्नुभयो भने यो कमजोर हुन आउँछ। यो बर्खाको बेला हो, धानको बिउ राखेको जस्तो हामी एक ठाउँमा मात्रै छौँ आज त। तर यसलाई चाहिँ बिस्तारै रोप्दै जाँदा असोज 3 गते एउटा यसको प्रिमियर सो हुन्छ। आज यो टेलर हो। असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एक दिन भनेर हजार होइन, यस होइन, पुरा फिल्म आउँदैन, त्यो प्रिमियर सो मात्रै हुन्छ, केही यहाँ काठमाडौँमा मात्रै देखाइन्छ।
पुरा फिल्म आउँछ।
त्यसपछिबाट एउटा फिल्म आउँदैछ मार्केटमा, त्यो बाहुबलीभन्दा हिट हुनेवाला छ। त्यो फिल्म एउटा फिल्म आउँदैछ बजारमा, एउटा फिल्म आउँदैछ।
त्यो फिल्ममा कस्तो खालको सिन हुन्छ? यी पुराना दलाल भ्रष्ट नेताहरू, यी बाहुनवादलाई मात्र माथि उचाल्ने नेताहरूलाई यो तपाईँले भिरेको यो कडी लगाएर भिराइदिनुहुन्छ त्यो फिल्ममा कि कस्तो सिन हुन्छ?
म यसो पनि भन्दिनँ फेरि, म यो बाहुनवाद क्षेत्रीवाद अर्को वाद भन्दिनँ। मात्रै के हो भने मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नु पर्छ भनेर यो त्यहीँ यो अराजक नारा लाउँदै हिँड्ने दलित यी दुइटै समाजको लागि घातक हुन्। बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलित पनि घातक हो। मान्छेलाई दलित बनाएर पिँढी पनि सुन्न नदिने बाहुन यो दुइटै। त्यही भएर म यो बाहुन
काट्दा र हान्दा त हत्या हुन्छ, हिंसा हुन्छ।
यो गलत हुन्छ सर।
यो भिराउँदा त हिंसा हुँदैन, यो भिराउने हो कि होइन?
सर न ठिक छ, मलाई त्यता पनि नधकल्नुहोस्, तपाईँले धकल्दैमा म त्यता पनि जाँदैन।
तिनीहरूलाई तपाईँले भिरेको कुरा यो।
म मात्रै मान्छेलाई के मात्रै भन्छु भने जातीय विभेद भन्ने, हिंसा भन्ने एउटा समस्या छ सर समाजमा। यो दलितको मात्रै होइन क्या। हामीलाई तपाईँले फेरि अब अलिक कुरा अघि तपाईँले गरेको प्रश्न जस्तो के हो भने तपाईँलाई के लाग्यो होला नि यिनीहरू थाके कति बेला भाग्न, हामीलाई हतार छैन। हामी त हजारौँ वर्षदेखि लाएर बसेका छौँ, हामीलाई उठ्न पटक्कै हतार छैन। नदिन पनि पाइन्छ, दलितलाई दिन्न भन्न पनि पाइन्छ। तर के मात्रै हो भने तपाईँले क्लियर गरेर खिचेर एचडी क्वालिटीमा ल्याएर केपी ओलीलाई पठाइदिनुहोस्। आज तपाईँले दलितलाई होइन
मेरो प्रश्न यति मात्रै सुन्नुहोस् न, यो देशको संविधानले दलितलाई प्रधानमन्त्री हुनु
केपी ओलीले बेडरुमबाट हेर्नेवाला छन्, तपाईँको भिडियो हेर्नेवाला छन्, तर
होइन होइन पढ्नुहोस्, म यही भने आज दलितले, म तपाईँलाई यही भन्दैछु,
हुँदैन, दिनु हुँदैन भनेर कहाँ रोकेको छ? मेरो प्रश्न त्यति हो क्या, देशको संविधानले दलितलाई देशको प्रधानमन्त्री स्वीकार्दैन भनेर कहाँ लेखेको छ ल भनिदिनुहोस्।
बस म तपाईँलाई यो पनि भनिदिन्छु। त्यही भएर मैले भनेको के हो भने आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले पाउनु चाहिँ मैले तपाईँलाई प्रश्न जवाब पनि दिन्छु। आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले छोड्ने दिन नआओस् भनेर सचेत मात्रै गराएको। अब तपाईँको प्रश्नको जवाब मैले यति मात्रै भने, यहाँ बसेर हामीले मन्त्री मागेका होइनौँ, केपी ओलीसँग भिख मागेका होइनौँ, शेरबहादुर देउवासँग भिक्षा मागेका होइनौँ। लोकतन्त्र भनेको कसैले दिनेले लिने होइन। हामीले यहाँ बसेर के भन्यौँ? संविधानमा जे लेखेको छ, संविधान भनेको कसैको व्यक्तिगत रूपमा एउटा कुनै कसैको नियमावली होइन, कोही कसैको पार्टीको विधान होइन। यो हामीले के मात्रै भनेका छौँ भने हामीलाई प्रधानमन्त्री किन बनाइएन हामीले भनेका छौँ। हामीलाई दलित भएको हामी तयारी गरिरहेका छौँ, हामी यसको लागि योग्य भएर परीक्षा दिन तयार भएर आएका छौँ भन्यौँ नि हामीले। त्यही भएर तपाईँले अहिले भनेको जस्तो कुरा के हो भने दलितलाई बन्न रोकेका छैनन्, हामी भिक्षा पनि मागिरहेका छैनौँ। फेरि दलित
अन्तिममा बताइदिनुहोस्, बङ्गलादेशको शेख हसिना जस्तै यो देशका नेताहरू, प्रधानमन्त्री लगायतका नेताहरूलाई लखट्न तपाईँ तयार हो? अन्तिम सिधा
म लखेट्ने, मार्ने, हत्या, हिंसा, पख तँलाई देखाइदिन्छु भन्ने बदला, घृणा, आक्रोश, क्रोध, कुण्ठा, पख भन्ने पक्षमा छैन।
त्यसमा त गृहमन्त्रीले बोलाएर चक्लेट फाँसी गरेर तपाईँहरूलाई पनि बोलाएर चक्लेट खुवाउँछन्, पठाइदिन्छन् नि, कहाँ समाधान हुन्छ?
होइन, चक्लेट खुवाउनुपर्छ। अहिले मलाई सम्भवतः लाग्छ अहिलेको गृहमन्त्रीले चक्लेट खानुहुन्न, उहाँहरूलाई सुगरको समस्या हुनसक्छ होइन। मात्रै तपाईँले कति मात्रै बुझ्नुहोस् भने दलितहरू आउँदैछन्, दलितहरू आउँदैछन् भन्ने कुराको सङ्केत हो यो, होइन। म अब यो लखट्ने पक्षमा, मार्ने पक्षमा, मराउने पक्षमा, म बदला लिने पक्षमा छैन, हामी बदल्ने पक्षमा छौँ।
हामी नि समाजमा समानता चाहन्छौँ।
ओके,
अब तपाईँको यो आन्दोलनमा साथ दिन सबैजना आउन् र।
दलित गैर दलित मिलेर लडौँ।